हेलो गाइज, दर्शन अनि नमस्ते नमस्कार। अब चाहिँ हामी देम्बा डाँडाको भिजिटको लागि निस्किन लागिरहेको छौँ घरबाट। अब फाइनल्ली हामी चाहिँ यो 8 बज्न लाग्यो। अब यहाँबाट हामी निस्किनेछौँ। अब निस्किने क्रममा हामी भित्र गएर के खाजाहरू खानेछौँ। खाजाहरूको चाहिँ यहाँ ठुलमामीहरूले आइटमहरू बनाइराख्नु भएको छ। ल अब हामी चाहिँ फाइनल्ली निस्किसकेका छौँ। अब हामी यात्राको क्रममा अगाडि बढिसकेका छौँ। ल जाउँ जाउँ जाउँ, ल गयौँ है ठुलमामी, अहिलेलाई गयौँ, अब भरे आउँछौँ फेरि। ल भाउजू गयौँ है अहिले। ल ल ल ल ल ल, अब टोली लागिसकेको छ। हजुर 8 बजे हिँड्यौँ, 8 बजे हिँड्यौँ। हाम्रो यात्रा हेर्न सक्नुहुन्छ उहाँ म पछाडिको डाँडो त्यहाँसम्म पुग्ने हो। क्यामेराले हल्का क्लियरिटी निकालेको छैन। यहाँनिर चाहिँ यत्रो मुढाहरू राखेको छ, यो सबै काठमाडौँ लानको लागि हो बिक्रीमा।
सकभर म पनि है बिक्री।
मान्छे पनि छन्, कोही किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, नम्बर भले छोडिदिन्छु।
ल यस्तै हो।
दुईजना सिस्टरहरू हुनुहुन्छ पछाडि, एउटा सिस्टर चाहिँ रिसाइराख्नु भएको छ क्या मदेखि, बट नरिसाउनु हुन अनुरोध गर्दछु। जाँदा जाँदै बाटोमा चाहिँ हामीले एउटा गुम्बा, गुम्बा भन्छ के भन्छ यसलाई, गुम्बा भेटायौँ। ला चिसो पनि पोख्यो, प्लास्टिक पनि छुट्यो। बोक बोक
कहाँ म बोक्न सक्छु यार।
खोल्यो त्यो ज्याकेट म बोक्छु।
सन्तोष बोक न, सबैले एक एकवटा भारी हुन्छ।
यो धेरै राम्रो छ, यसको डिजाइनहरू बनाउनलाई पनि। माने भन्ज्याङको गुम्बा होला सायद यो, एकदम हेर्नमा मनमोहक छ दृश्य। अब हामी चाहिँ यसको फेदै भएर देम्बाको उकालो बाटो चढ्नेछौँ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ यसको डिजाइन, यो भेरी नाइस छ। यता आउँदै हेर्न सक्नुहुन्छ यो वरिपरि माने भन्ज्याङको यतिखेर यहाँ सुकेको मकैको ढुँडहरू, यहाँको हावाले यो फरफराइरहेको छ। टोलीहरू पछाडि आउँदै हुनुहुन्छ, कोही डिउ बोकेर, कोही चाउचाउ खानेकुरा लगाए, झोलामा पनि छ रोटी अचारहरू, सबै कुरो लिएर हामी चाहिँ अब घुम्नलाई हिँडिरहेछौँ। अब यहाँबाट चाहिँ डिरेक्ट उकालो हिँड्नुपर्ने सम्भावना छ, बाटोले हामीलाई त्यस्तै लोकेसन देखाइरहेछ। अब यो गुम्बा डाँडा यहाँहरूले देखिहाल्नुभयो, एकदम राम्रो दृश्य छ यसको। यो धेरै उचाइ त छैन, भए पनि डाँडा भएको कारणले यसको सुन्दरता एकदम राम्रो देखिरहेछ।
तर हामी धेरै माथि आइसक्यौँ ल।
अब त्यहाँबाट हामी देम्बाको लागि उकालो बाटो लाग्यौँ। अब हामीलाई अलमोस्ट 1 our more time लाग्नेछ भन्ने हामीले त्यस्तो आशा गरेका छौँ, बट थाहा छैन कति टाइम लाग्छ, हेर्दैछौँ। उकालो बाटो छ भन्ने सुनेका छौँ, उकालो बाटोमा धेरै हिँड्न सकिन्न। पारितिरको गाउँ फलाटे बजार हो। अहिले चाहिँ हामी माने भन्ज्याङको गुम्बाबाट अब सिधै माथि लागिसकेका छौँ। हिँड्नलाई नसकेर पुरै बिस्तारै बिस्तारै हिँडिरहेछौँ। बाटो यस्तो छ, यो पारी देखिनु भएको गाउँ चाहिँ, तर गाउँ राम्ररी देखिएको छैन, यो फलाटे हो पारी देखेको। अनि यहाँनिर एउटा डाँडो रहेछ खतराको, यहाँ बस्ने ठाउँ, बस्नलाई एकदम राम्रो। अब हाम्रो यात्रा यहाँबाट सिधै माथि हो, माथि डाँडोमा पुग्नुपर्ने छ। अझै लाग्छ होला 2 घन्टा जति अलमोस्ट। अनि अब हामी एकछिन आराम गरेर यहाँबाट फेरि माथि लाग्नेछौँ। देम्बा डाँडामा आइपुगेका छौँ। हामी आइपुग्नु र कुहिरो आइपुग्ने सँगसँगै भएकाले यहाँको दृश्य त्यति साह्रो क्लियरिटी रूपमा हामीले निकाल्न सकेनौँ, किनभने वेदरले हामीलाई साथ दिएन। अब हामी यसरी कुहिरोको बिचमा पऱ्यौँ। यस्तो छ थोले डेम्बा डाँडा राम्ररी देख्न सकिएन किनभने यहाँको मौसम is like that, जाडो त्यस्तै छ, हावा त्यस्तै चिसो, कुहिरो त्यसै, हिँड्न नसकेर त्यस्तै। ल ल हिँड्न सकिएन हौ उकालोमा। हेर्नु है ल, डेम्बाको केही देखिँदैन मान्छे भन्दा सिधा डेम्बाको रहरले डाँडो केही देखिँदैन। माथि कहाँ पुग्नु पर्ने हो, कुहिरोले वरिपरि सम्म बनायो। डाँडो जति गयो त्यति माथि माथि पुग्छ डाँडो। ल ल हेर्नु, हिँडेको छौँ, कहाँ पुग्ने हो गन्तव्य थाहा छैन। हिँडेको हिँडाइ दुई दिनको यात्रापछि फेरि माथि अर्को डाँडो रहेछ। हैट, मान्छेहरू तलबाट आउँदैछन्, कोही कोही ऊ माथि पुगिसक्यो। हामी जानुपर्ने डाँडो माथि हो, त्यहाँ जानुपर्छ हामी आज। डेम्बा डाँडामा हल्का कुहिरो हटेको अवस्था छ अहिले चाहिँ। अब उकालो बाटोमा जुत्ता चिप्लेर हिँड्न पनि मिला छैन राम्ररी। त्यहाँ माथि एउटा बुद्धको मूर्ति रहेछ। Wow wow wow, I am so excited. अहिलेको वेदर हेर्नुहोस् एकदम क्लिन छ, पछाडिपट्टिको बादल हेर्न सक्नुहुन्छ। हामी चाहिँ माथि डाँडा पुग्नुपर्ने छ। अलि वेदर एकदम क्लिन भयो, थोरै घाम लाग्यो तर कुहिरोले एकदम भेट्टाउने छ हामीलाई। त्यहाँ हेर्नु घर छ, त्यहाँ एउटा बुद्धको मूर्ति पनि छ। अब हामी त्यहाँ पनि पुग्छौँ है। ल ल, फाइनल्ली
हेलो गाइस, हामी फाइनल्ली हामी डेम्बाको टपमा आइसकेका छौँ।
डेम्बा डाँडाको टपमा आइसक्यौँ।
So it's very beautiful place and I am very excited and happy पनि।
यो डाँडामा आइपुग्यौँ है गाइसहरू। ल हेर्नुहोस् डेम्बा डाँडा है, यस्तो छ डेम्बा डाँडाको टपको जग्गा ठाउँहरू। ल उतापट्टि पनि छ धेरै, त्यहाँ पनि हामी जान्छौँ, घुम्नेछौँ, रमाइलो गर्नेछौँ। पानी परेको छैन, रमाइलो लागिरहेको छ
यही रहेछ डेम्बा टप।
ऊ त्यहाँ जाने त ऊ आऊ।
है। यहाँनिर तपाईँहरूले देख्नु भएको थियो welcome to Demba भनेर।
मेरो खिच्नु, राम्रोसँग खिच्दैन पहिलेसँग दिनु म बोल्छु।
अब हाम्रो टोलीहरू चाहिँ यहाँ आइसकेको छ सबैजना। ल
खोइ त त्यो
अब चाहिँ हामी
खाजा खाने तयारीमा
हो नि,
फाइनल्ली अब चाहिँ हामी चिसो चाउचाउहरू टिउहरू खाने क्रममा छौँ यो टुप्पाको टपमा।
विवेक दाइ मलाई क्या हाल त।
अब खाइसकेपछि हाम्रो अर्कै फोटो खिच्नेहरू यताति हुन्छ, भिजिटहरू।
अब हामी हेर्नु यहाँनिर यो लाएर ध्यान होइन चेस गर्नुपर्छ क्या दाइ, सबैले हाल्नु न।
मैले त गरिसकेँ अब चिस।
मैले देखाइरहनु भएको
पिरो हुन्छ नि।
सबै त्यहीँ नफाल, यहीँनिर कलेक्सन गरेर चेस फोटो खिचौँ न एउटा। सन्तोष थाहा पऱ्यो क्या,
अब यसरी यहाँ खाने कार्यक्रम भयो हाम्रो
यो देऊ न खान्छु म। मैले खाइसकेँ, अनि खाएको मेरो नि बनाइदिनु है।
डेम्बा डाँडाको टप।
बनाइदिनु पहिला उता क्यामेरा हेरिराख्नु
यता चाहिँ फेरि घाम हरायो, हल्का हल्का फुल्का। यो डेम्बा डाँडाको टप, यहाँनिर एउटा बोर्ड पनि लगाएको छ welcome to Demba डाँडा भनेर। ओ my God, झन्डै लडेँ। यहाँबाट ऊ पारि जाने घुम्नलाई एक लट। कोही यसरी दुर्पिङले हेर्दैछ नि। अब त्यहाँ मजा आयो लडलिस।
यसरी फोटो खिच्न मन छ क्या मलाई, तर कस्तो ठाउँ तल जस्तो ठाउँै भेट्नु क्या अहिले।
ऊ तल, अब ऊ त्यो तलकोमा पुगेर आउने हो, त्यहाँ जाने हो सर है। यस्तै रहेछ डेम्बा डाँडा भन्ने ठाउँ। हल्का घाम लाग्यो अहिले चाहिँ माथिको डाँडामा, अब तातो तातो महसुस भइरहेछ। अब लाग्यो फेरि अर्को डाँडा मासतिर। अब डाँडो, एउटा डाँडो, अर्को डाँडो, अर्को डाँडो है, त्यस्तो ठाउँ रहेछ। धेरै पछिको, धेरै पहिला थियो प्लान, तर यो चोटि सक्सेस भयो। तल मन्दिर गुम्बाहरू जस्तो छ, त्यता पनि पुग्ने हो। यहाँनिर एउटा बस्नको लागि, सायद यो बस्नको लागि बनाएको ठाउँ होला, यसमा बस्छौँ हामी एकछिन, अनि ऊ तल जान्छौँ।
अनि
उहाँ देख्न सक्नुहुन्छ ऊ त्यो चढ्ने, खै त्यो चढ्ने कहाँ हो त्यता,
मेरो फोटो तिम्रो फोटो खिच्नु पछाडि लाग्छ।
देम्बा डाँडा। ल हेर्नु, ल हेर्नु देम्बा डाँडाको भ्यू, ऊ माथिको डाँडो पुरै, यो पछाडिको डाँडो पुरै, यहाँनिर चाहिँ पुरै सुनखानी छ अरे। सुन भएको कारणले नउम्रेको कुरा गरेका छन्, तर वास्तवमा के हो भन्ने हामी सबैलाई जानकारी छैन।
एकचोटि यो
त्यो चाहिँ व्यक्तिहरूको भनाइको हिसाबले हामीले पनि सुने हो। अब गर्मी गर्मी होला जस्तै भयो। ल हेर कपालको हालत यस्तो भएको छ, टोपी लगाएर।
भिरबाट भन्नेमा बनाउँछु त्यो चाहिँ।
हिँड न, हिँड न हौ,
दाइ ल मेरो है अब।
हिँड माइला बा अगाडि।
दाइ मेरो क्या तपाईँ तल
थोले देम्बाको भिडियो। एकदम बाटो is very slip and जुत्ता पनि त्यस्तै खालको छ, त्यही भएर अटेर हिँड्नुपर्ने रहेछ। यहाँ ओह्रालो ओह्रालो छ बाटो, नत्र भने फेरि ज्यान बजारिन सक्छ।
स्वर्ग हेर्ने स्वर्ग।
वारिपारि चाहिँ देख्न पाइएन कुहिरो लाएर। जे होस् अब ऊ त्यो परको टावरमा जाने हो हामी, त्यहाँ चढ्नलाई।
EIA AB
यतातिरबाट खिच्नु न दाइ, तपाईँ खिच्दै खिच्दै जाने क्या म।
एउटा सानो जस्तो खन्या रहेछ।
कति खिच्नु मोबाइल नै हो।
ल
अरू गीत छैन रन्जु, अरू त
अब चाहिँ देम्बा डाँडाको अवलोकन पनि गरियो। यसरी सबैजना भेटघाट भएर घुम्दा साह्रै रमाइलो फिल भयो।
तपाईँ बस्नु
डाँडाहरू पनि अहिले घाम लाएर अलिकति रोचक रमणीय बनाइरहेछ। यो म पछाडिको हेर्न सक्नुहुन्छ, यो पुरै देम्बा डाँडाको यस्तो यस्तो डाँडाहरू छन् फरक फरक।
वाउ
यतापट्टि पनि छ,
कस्तो राम्रो क्या।
यता तलतिर। अब एकछिनपछि हामी त्यहाँ पनि जान्छौँ। यो चाहिँ एउटा टावर जस्तो रहेछ यहाँनिर है, यो टावर जस्तो बनाएर रहेछ।
त्यो राखेर खिच्दियो।
हामी अहिले माथि छौँ यो हाइटमा, यहाँबाट मुनि चाहिँ यहाँ तलै हेर्न अलिक डर लाग्दो जस्तो देखिन्छ।
फोटो खिच्न अगाडि किन
यहाँ मुनि यहाँ छौँ हामी, फोटो खिच्ने, कोही नाच्ने, कोही गाउनेहरूको चर्ती कला यहाँ देखाइरहेको छन् सबैजना आफ्नो।
त्यो चाहिँ के होला त?
अनि यतापट्टि जङ्गल छ।
उसको पारा।
यो जङ्गलमा वर्षी लालीगुराँस फुल्ने बेलामा यति राम्रो दृश्य हुन्छ, यहाँ हेर्नमा यति राम्रो भ्यू हुन्छ।
अनिसको एकचोटि गरिदिउँ न आमपानी।
तर अहिले चाहिँ यो जङ्गल मात्रै छ, यहाँ लालीगुराँस फुल फुल्ने सिजन छैन, त्यही भएको कारणले।
यो ज्याकेट खोलेर खिच्नु पर्यो अब।
यतापट्टि हेर्नुहुन्छ यहाँनिर बेग्लै डाँडो छ, फेरि तलतिर जाने यही डाँडै डाँडो रहेछ यहाँ एकदम पुरै यो सुनखानी जस्तै।
सुन खाने चाहिँ कहाँ रे?
अब रुखहरू छैन, पुरै दुबै दुबो एकदम रहेछ। अलिकति कुहिरो लागेको कारणले चाहिँ वारिपारि हेर्न सकिएन, तर एकदम घुम्नको लागि perfect and beautiful place I think, I felt, not only think, I feel भन्न चाहेँ।
यता कस्तो पो गर्छ।
डाँडाको टपमा चाहिँ एउटा गुम्बा रहेछ, सानो सानो खालको, तर एकदम ब्युटिफुल एन्ड फ्यान्टास्टिक। अनि यहाँनिर एउटा घर पनि रहेछ, दुईवटा घर। अनि यहाँ चाहिँ सायद बस्ती कमै रहेछ। अनि यो पुरै डाँडाको एरिया हो यो। हामी चाहिँ त्यो देखिएको परको टावरबाट आएको। एकदम राम्रो रहेछ ठाउँ घुम्नको लागि, तर यो सिजनमा चाहिँ होइन, अर्को सिजनमा चाहिँ घुम्नलाई आउनलाई एकदम फन्टास्टिक हुने रहेछ। लालीगुराँसहरू फुल फुल्ने सिजनमा। अहिले चाहिँ घाम लागेर ठिकै देखिरहेछ। वारिपारि चाहिँ देख्न सकिएन कुहिरोले गर्दा हिमालहरू चाहिँ, तर यहाँको नजिकैको ठाउँहरू चाहिँ एकदम क्लियर छ। डाँडा यस्तो रहेछ, पुरै पुरै दुबोहरू खरहरू उम्रेको, तर रुखहरू चाहिँ छ तर पनि त्यति धेरै छैन। घरहरू रहेछ यहाँ।
अनि त्यहाँनिर चाहिँ भाइ बहिनीहरू अनि यहाँको यहीँ बसोबास गर्ने दाइ दिदीहरू हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ यो गुम्बा एकदम हेर्नमा लोभलाग्दो दृश्य रहेछ एउटा। यहाँ धेरै राम्रो राम्रो डिजाइन पनि रहेछ, बुट्टाहरूले भरेको। सायद यो बनाएको 8-10 वर्ष भयो अरे, त्यही भएर हेर्नमा एकदम फन्टास्टिक रहेछ है त। यही हो अब देम्बा डाँडाको सबैभन्दा visit area, travel area and popular area पनि यही हो। ल फाइनल्ली अब चाहिँ हामी देम्बाबाट फर्किसकेका छौँ। अब देम्बाको भिजिटिङ यात्रा सकियो हाम्रो यो पालिको। अनि यसरी ल हेर्नुहोस् पुरै यो डाँडो यो डाँडो यो डाँडो तल पुगेका छन् साथीहरू। अनि यो माथिको डाँडो यस्ता 4-5वटा डाँडो कटेर माथि भिजिटिङ गरेर अब हामी ओह्रालो लागिसक्यौँ। अब देम्बाको सकेसम्मको हामीले राम्रो भ्युजहरू निकाल्यौँ, जहाँसम्म ठाउँहरू कुहिरोले साथ दिएन, समयले साथ दिएन योपालि, तर नेक्स्ट टाइम हामी राम्रो भिजिट गर्नेछौँ र नयाँ नयाँ ठाउँको डाँडा काँडा फोटोहरू तपाईँहरूलाई देखाउने छौँ भन्ने बाचाका साथ यो भ्लग अनि यो भिडियो अनि यो देम्बा डाँडाको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, नमस्कार।